आग्रह गर्दछु।
国际山地越野赛暨博格拉
सुन्दर पोखरा फेवातालको किनारमा एकीकृत भएका छौँ र आज हामी यहाँ संसारभरि द्वितीय माछापुच्छ्रे हिमालको अगाडि यस स्थान।
尼泊尔国歌和国歌。
अब हामी नेपालको राष्ट्रिय गान, त्यसपछि जनवादी 2024 नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता पोखरा कुनमिङ अन्तर्राष्ट्रिय मित्र सहर नेपाल स्थित जनवादी गणतन्त्र पर्यटन फोरमले गरेका छन्।
赛事得到了昆明市人民政府。
सरकारको परराष्ट्र कार्यालय, खुनमिङ शिक्षा तथा खेलकुद ब्युरो, खुनमिङ जनता मैत्री सङ्घ, पोखरा खेलकुद परिषद, जनवादी गणतन्त्र चीनका राजदूत छन्सोङज्यू,
云南省体育局局长杨中华先生，欢迎您。
युनान प्रान्तीय खेलकुद ब्युरोका निर्देशक याङ चोङहा, युनान प्रान्तीय नगर सरकार परराष्ट्र कार्यालयका निर्देशक चु अन्चोङज्यू,
昆明市教育体育局副局长孙洪坤先生，欢迎您。
खुनमिङ शिक्षा तथा खेलकुद ब्युरोका उपनिर्देशक सोङ होङ खुनज्यू
政要及嘉宾有尼泊尔文化旅游和民航部长巴迪里潘迪先生，欢迎您。
र अब नेपालको अतिथिगणको तर्फबाट हामीसँग हुनुहुन्छ नेपालका संस्कृति र पर्यटन मन्त्री बद्री पाण्डेज्यू,
博格拉市长阿查里亚先生，欢迎您。
पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, गण्डकी प्रदेश सरकारका मन्त्री श्री बिन्दु थापाज्यू।
尼泊尔旅游委员。
नेपाल पोखरा अन्तर्राष्ट्रिय पर्वतीय क्रस कन्ट्री दौड प्रतियोगिता र पोखरा खुनमिङ अन्तर्राष्ट्रिय मित्र सहरलाई स्वागत गर्न सुन्दर हिउँले ढाकिएको पहाड र तालले घेरिएको सहर पोखरामा मेरा सबै पुराना र नयाँ साथीहरूसँग पुनः भेट्न पाउँदा म अत्यन्तै नै खुसी छु। सर्वप्रथम म चीन, नेपाल लगायतका विभिन्न देशबाट पाल्नुभएका खेलाडीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै नगरपालिका, नेपाल पर्यटन बोर्ड, राष्ट्रिय खेल जनता परराष्ट्र कार्यालय, खुनमिङ सहरको परराष्ट्र कार्यालय,
年10月，博克拉国际山地越野跑的成功举办，让更多中国人和国外友人一览安纳普尔纳群山和费瓦湖的迷人。
कन्ट्री दौडको सफल आयोजनाले अधिक चिनिया र विदेशी मित्रहरूलाई अन्नपूर्ण हिमाल र फेवातालको आकर्षक दृश्य हेर्ने अवसर भयो। नेपाली जनताको न्यानो आतिथ्य अनुभव गर्ने अवसर प्रदान गर्नुको साथै यस आयोजनाले पोखरा र नेपालको पर्यटनको प्रचारकको भूमिका निर्वाह गर्दछ। यस वर्ष हामीले क्रस कन्ट्री दौड प्रतियोगिताको रेसको विषयवस्तु साझा समृद्धिका लागि दौड राखेका छौँ। यसका माध्यमबाट हामी दुवै देशको खेलकुद र अन्य क्षेत्रहरूमा मानवीय आदान प्रदान र सहकार्य अझ प्रगाढ बनाउन चाहन्छौँ। साथै पोखरा र खुनमिङ सहरको मित्र सहर सहकार्यद्वारा विस्तार गर्ने, दुवै देशको समृद्धि र विकासमा योगदान पुर्याउने आशा गर्दछौँ। यसैगरी यो अवसर नेपालका रमणीय प्राकृतिक र सांस्कृतिक दृश्यलाई विश्व सामु प्रस्तुत गर्ने र नेपालका खेलकुद र पर्यटन क्षेत्रको विकासलाई पनि प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ।
女士们、先生们、朋友们，明年是中尼建交70周年，中尼已在华共同宣布
Nepal पर्यटनीय वर्षको रूपमा मनाउने निर्णय गरेका छौँ। चीन सधैँ दीर्घकालिक र रणनीतिक दृष्टिकोणबाट दुवै देशको सम्बन्धलाई हेर्दै आएको छ र यस महत्त्वपूर्ण अवसरलाई प्रभावकारी रूपमा उपयोग गर्दै हामी राष्ट्रपति सी जिनपिङ ज्यूद्वारा 2019मा नेपाल भ्रमणका क्रममा प्राप्त महत्त्वपूर्ण उपलब्धिहरू र दुवै देशका नेताहरू बीचको सकारात्मक सहमति कार्यान्वयनमा तीव्रता दिन चाहन्छौँ। हामी दुवै देशको विकास रणनीतिहरूको समन्वय, व्यवहारिक सहकार्य सुदृढीकरण र विस्तार गर्दै नेपाल चीन सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउने प्रतिबद्ध छौँ। राष्ट्रहरूको सम्बन्ध जनताको मित्रतामा आधारित हुन्छ र यसैले हामी यो खेलकुद प्रतियोगितालाई प्रारम्भिक बिन्दुको रूपमा लिई विभिन्न सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरूको आयोजना गर्ने योजना बनाएका छौँ। यसका माध्यमबाट हामी नेपाल पर्यटन क्षेत्रको प्रवर्धन गर्दै चीन र नेपाल बीचको सांस्कृतिक पुललाई थप चौडा गर्ने लक्ष्य राखेको छौँ।
通过比赛增进相互的了解，成为跨文化交流的桥梁和我们中尼间友谊的纽带。
सहभागी खेलाडीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तपाईहरूले यस प्रतियोगितामा उत्कृष्ट नतिजाको प्राप्त गर्नुहुनेछ भन्ने कुरामा विश्वास राख्दछु। यसबाट तपाईँहरू केवल खेलकुदमा मात्र होइन, विभिन्न संस्कृतिहरूको बीच पनि आदान प्रदान गर्नुहुनेछ।
So let's for friendship and run for common prosperity. Thank you.
天气对我们的参。
पोखरा एयरपोर्टमा यहाँहरू हिजो आउनुभयो।
यहाँहरूको आगमन पनि हाम्रा लागि एउटा उत्साह लिएर आयो, किनकि चीनका कुनमिनबाट मात्रै होइन, थुप्रै सहरबाट हाम्रो पोखरा विमानस्थलमा सिधा उडान हुनेछ भन्ने कुराको विश्वास समेत अभिवृद्धि भएको छ।
我相信接下来的
प्रतियोगिताले नेपाल र चीन बीचको सम्बन्धलाई, जो अघि हाम्रो मेयर साहबले भन्नुभयो, यसको ऐतिहासिक पृष्ठभूमि, त्यो हाम्रो सम्बन्धसँग पनि जोड्नेछ, सँग हाम्रो असल कूटनीतिसँग पनि जोड्नेछ, सरकार सरकारको सम्बन्धमा पनि जोड्नेछ, जनता जनताको सम्बन्धमा पनि जोड्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
我相信
को उचाइ भएको ठाउँबाट यहाँ आउनुभएको छ। यो 800 फिट उचाइको ठाउँ हो पोखरा। योभन्दा तल नजिकै चितवन जम्मा 500 फिट उचाइको छ। प्राप्त गर्न सक्छ, नेपालसँग त्यो विविधता छ।
अझै कति केटीहरूको टोली पनि आउनुपर्ने।
आउनु पर्ने हो लेडिज नि अब त।
你们的手机给你们了吗？
Your name?
My name 罗方坤，方坤罗。
方坤罗。
罗方坤。
Your first time in this participate?
ऊ त्यहाँको जस्तो नि गरी अब ऊ जाऊ त्यति दौडेर जुस खाइनु
स्याउ खानु नि।
नाइस.
पानी दे बाबु, पानी।
OK，谢谢。
पछाडि नै आउँदैछ है।
मिलाउनु है त्यहाँ।
Congratulation. No English. Okay, okay.
来嘛，就是杨健健。
Okay, okay. है, फर्स्ट है, इन्डिभिजुअलमा फर्स्ट है।
के सोध्नुहोस् न, म
पार गर्नुभयो।
来到尼泊尔，
नेपालमा आउनु भएको पहिलोचोटि हो।
हो, पहिलो
非常幸运拿到第一名，
एकैचोटि नसोधिदिउँ न।
एकैछिन एकैछिन, 稍等一下。
非常高兴。
他
我叫杨健健，
杨健健，YANG 杨ANG G 杨健健JAN 健健 杨 健健。
YANG Yangji Yangjen. Okay, thank you, thank you. I know.
明年还来的，因为这边我感觉观众特别的热情，然后比赛跑得非常的开心。
मौका मिल्यो भनेमा पनि आउनुहुन्छ, किनभने यहाँको साथीहरू एकदम काइन्ड, अनि म यहाँ दौडेर धेरै खुसी लाग्यो मलाई।
ओहो, त्यही सोध्न।
你对这次来有什么感受？
首先就是非常开心，然后这边的风景啊这些特别漂亮，然后观众特别热情。我一路上收到很多鲜花，全部在这个包里面，全是鲜花。
धेरै खुसी लाग्यो। अनि यहाँको मौसम पनि राम्रो, यहाँको दृश्य पनि सुन्दर देखिन्छ। अनि बाटोमै धेरैजना नेपाली साथीहरूले उहाँलाई त्यो फुल अफर गर्नुभएको छ अनि धेरै सबै सेभ गरिसक्नु।
अब तपाईँको पनि शुभ नाम चाहियो हामीलाई।
मेरो नाम वर्षा।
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 ओहो, पूर्णबहादुर बस्नेत। अहिले त पूर्णबहादुरकै दिन छ के। सिनेमा हलमा गयो भने पूर्णबहादुरको, खेल मैदानमा गयो भने पूर्णबहादुरको। आर्मी होला नि होइन? हो, धेरै धेरै बधाई छ।
नेपाल आर्मी है।
Second friend.